वर्तमान राजनीतिमा कुलमान घिसिङ जस्तो कच्चा खेलाडी कोही देखिएनन्। रासोपामा गएर बसेको भए एउटा ठुलो दलको चाहिँ ठुलो नेता बन्न सक्नुहुन्थ्यो। त्यति मात्र होइन, उहाँलाई यही खासमा चाहिँ उहाँ यो सुशीला कार्कीको अन्तरिम सरकार, नागरिक सरकारमा बस्नु पर्दथ्यो। एउटा ऐतिहासिक एउटा अवसर उहाँलाई थियो कि निर्वाचन सम्पन्न गराएर एउटा राष्ट्रिय व्यक्तित्व बन्ने कुलमान घिसिङ साँच्चीकै देशका लागि, जनताको लागि काम गर्ने, शहीदको मर्मअनुसार भावनाअनुसार काम गर्ने, घाइतेका चाहनाअनुसार काम गर्ने नेता रहेछन् भन्ने जुन ऐतिहासिक विरासत बनाउने, व्यक्तित्व बनाउने, राष्ट्रिय धरोहर व्यक्ति बन्ने जुन अवसर थियो त्यो गुमाए भन्ने भन्छ नि मान्छेहरूले।
यो परिस्थिति ल्याएको त कुलमान घिसिङको पनि then छ नि। मैले सुरुमा म पनि प्रधानमन्त्री क्यान्डिडेटको चाहिँ जेनजीहरूले प्रोजेक्ट गरेकै व्यक्ति थिएँ, तर म चाहिँ त्यो हिसाबले गएको पनि थिएन। अहिलेको सामान्य प्रधानमन्त्री हुनुभयो, त्यसपछि उहाँहरूले बोलाउनु भयो मन्त्री हुनु पर्यो भनेर, जेनजीका चाहिँ केटाहरूले तपाईँहरू आइदिनु पर्यो भन्नुभयो। मैले प्रष्ट रूपमा के भनेको थिएँ भने म पार्टी खोलेर अर्को इलेक्सनमा जान्छु, अहिले म यो सरकारमा जान्न भनेको थिएँ।